हेलो हेलो, आज चाहिँ हामी हिँड्यौँ, दसैँ पनि सक्यो, आज सुँगुर चारो पनि छैन। आज चाहिँ हामी बिन्दास पारामा माछा मार्न हिँडेको। हामी आज माछा मार्न जाँदैछौँ। यहाँ फुपू माथि महिला हुनुहुन्छ अङ्कल, अनि हामी चाहिँ जाँदैछौँ।
ओ फोन डास्टिर नि क्या। ए मसिनो रहेछ
Ketika kang dengkia. Nani kerdas.
ओ चाहिँ त लमी होला हामी एक नक्के जिरुको
Ngale sule. Ngale sule lo kuma.
मेरो अलि होला नि।
Berle mungkin mah.
अझै अझै होइन, अलिक बढी लाग्छ होला पुग्नु त। हामी त माछा मार्न जाने हो, माछा ल्याउने हो, खाने हो, सितन बनाएर भन्दा पनि
दसैँको मासु सकिसक्यो, त्यही भएर माछा खाने आज चाहिँ
के गरेर बस्नु गाउँघरमा कहिलेकाहीँ त होइन। यसो यो खासमा हामी माछै मारेर ल्याउनै पर्छ भन्ने बाध्यता चाहिँ होइन, हामी रमाइलो गर्नको लागि यसो होइन
वनपाखा घुम्नु पर्यो नि, रहर पुरा गर्न हिँडेको हो।
रहर पुरा पनि गरौँ अनि गएर पनि यसो होइन टेक्निक पनि सिकौँ भनेर गुरुसँग आएको छौँ। हाम्रो गुरु चाहिँ पछाडि नै हुनुहुन्छ। खासमा केटी मान्छेले माछा मार्न चाहिँ जाँदैन, तर फर्स्ट टाइम हामी चाहिँ जाँदैछौँ। कति माछा ल्याउँछौँ आज, धेरै माछा ल्याइएछ भने हामी फेरि भोलि पनि झर्छौँ। तर हामी गएको ठाउँमा चाहिँ तपाईँहरू चाहिँ नजानु है, नजिकको कोही हुनुहुन्छ भने, किनभने हामीले मार्नुपर्छ। खाना चाहिँ बरु आउनुहोस्, हामीले मारेको खाना चाहिँ तपाईँ आउनुहोस्, तर हामी गएको ठाउँमा चाहिँ तपाईँ नजानु। त म भन्दिनँ हामी कुन ठाउँमा गयौँ भनेर। हामी चाहिँ जाँदैछौँ। मैले आज सुँगुर बुङ्गुर सबै छोडेर माछा मार्नतिर लाग्यो। अङ्कल आउँदै हुनुहुन्छ है गुरु। फुपू केही छ भने भन्नु है।
जाँदा ओह्रालो ठिक छ, आउँदा उकालो चाहिँ कसरी आउने त्यो टेन्सन लागिरहेछ मलाई चाहिँ।
लट्ठी दुईवटा लट्ठी काट्ने हो अनि उकालो चढ्ने हो।
त्यो पनि माछा धेरै माऱ्यो भने कसरी बोक्ने अरे।
ए गुरुले गुरु हामीसँग अलरेडी माछा बोक्ने त्यो पेरङ्गा हुन्छ नि त, के भन्छ त्यसलाई, माछा पेरङ्गा होइन, त्यो मौला जस्तो हुन्छ नि त माछा, टक्क त्यो माछा मार्ने झोला माझीले बोके जस्तै ठ्याक्क झोला छ क्या हामीसँग, तर झोलामा चाहिँ देखाउनु हुँदैन, भरे भरे मात्रै देखाउने, अहिले देखाउने होइन।
कोही माछा बोक्ने झोला होला नि, माछाको झोला आज त्यो चाहिँ भरेर हाम्रो ढोकातिर हाल्नुपर्छ होला।
माछा मार्ने माझी हामी आज चाहिँ हामी पुरा एक्साइटेड, कति बेला पुगौँ र चाहिँ माछा मारौँ चाहिँ भइराखेको छ। अनि तर अझै पनि पुग्न चाहिँ बाँकी नै छ। हाम्रो गुरु चाहिँ एउटा यस्तो यो ठ्याक्कै उता तिनवटा हुन्छ, दुईवटा चाहिँ भइसक्यो, अब एउटा काट्नु बाँकी छ, काट्न जानुभएको छ।
अझै एउटा बाँकी छ,
हामी चाहिँ बिस्तारै हिँडिरहेछौँ अगाडि अगाडि। हामीलाई बनाउन आउँदैन नि त यो, अनि त्यो भएकोले अब अङ्कलले काटेर ल्याउनुहुन्छ, गुरु हो नि त उहाँ, त्यही भएर कति बेला पुगौँ, हामीलाई चाहिँ लागेको कति बेला पुगौँ, अनि त्यस पछाडि कति बेला होइन माछा जालमा पारौँ भन्ने।
कसरी काट्ने हो।
लट्ठी अर्क्यो है, अर्क्यो, निकाल्नु है, जुका पनि पो पाउँदो रहेछ। यस्तो छ बाटो। अम्बो, त म फर्स्ट टाइम आएको यो बाटो, अनि यस्तो छ। सबैजना फुपू र अङ्कल अगाडि अगाडि, म पछि पछि सास्दै हुनुहुन्छ। कति सिस्नु रहेछ हौ, सिस्नु पोलेर हैरान। अँध्यारो अँध्यारो, कति शीतल हौ, आनन्द लाग्ने कि। हामी प्राय गाउँघरमा बसेर होला बाटो त खासै अप्ठ्यारो लाग्दैन। उहाँहरू दुवैजनाले गम्बुट लगाएर आउनु भएको छ भने म चाहिँ जुत्ता लगाएको। मेरो गम्बुट चाहिँ चिप्लिने छ र मैले जुत्ता लगाएको। अनि राम राम राम, बाटो त कति धेरै हौ, तर पनि पुरा कति बेला पुगौँ र माछा मारौँ भनेर यो बाटो खासै बाटोको त वास्तै लागेको छैन, अब मलाई हिँड्न दिइराखेको छैन हाम्रो लच्छीले। यस्तो छ बाटो। अङ्कल घामले पनि देखेछ है। हो हो, झोलामा चाहिँ खासै खानेकुरा छैन आज झोलामा। अब सानोतिनो खाजा खजेउरा बोकेका छौँ अनि पन्जा छ है। हामी चाहिँ यदि माछा पाइएन भने सुँगुरको चारो लाने सिस्नो काटेर भनेर धोक्रो बोकेर आएको छौँ। अरू बेला डोको बोक्थ्यौँ भने आज चाहिँ झोलामा धोक्रो बोकेर आएका, धोक्रो बोकेका छौँ। जुगा पनि पाउँदो रहेछ, तर मैले अहिलेसम्म खुट्टामा देखेको छैन जुगा चाहिँ। अब कति धेरै जुगा, राम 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 राम, बिरा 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 बौ। यस्तो छ बाटो। आमामामा, छ्यास्तै जानु पनि। यो कसरी यो जङ्गलभित्र जुगा आयो? अच्छा, जुगा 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 जुगा। तर खासै लेकतिरको जस्तो ठुल्ठुलो जुगा पाउँदैन, यतातिर सानो सानो जुगा छ। त्यस्तो डर लाग्दैन, बानी पऱ्यो नि त अब त त्यो भएकोले। फाइनल्ली हामी खोला आइपुग्यौँ। ल अङ्कल, फाइनल्ली हामी खोला आइपुग्यौँ। माछा फुपू माछा मार्ने होइन?
मार्ने हो यस्तो
माछा मार्ने, अब हामी माछा मार्छौँ। खुकुरी, म त खुकुरी त बोक्नु मात्रै भयो। फाइनली फोन पनि लाग्दैन यो ठाउँमा। हामी चाहिँ ननस्टप अब 2-3 बजीसम्म हामी खोलामै रहन्छौँ। कति मार्छौँ, मारेछौँ भने फेरि भोलि पनि आउँछौँ हामी। ब्लग हेर्नु होला, म देखाउँछु।
अरे आला के परे परे बधाई माछा माछा बधाई माछा अरे बधाईले माछा खा। अब कसरी झिक्छ है?
कसरी निकाल्नु अङ्कल? कसरी निकाल्नु? निकाल्नु न पहिला।
एकछिन एकछिन
माछा
खेल्दै गर्नु नि, खेल्दै।
माछा पायो, माछा। ए दुई भयो अङ्कलले माछा मार्नुभएछ। वा गानी कति गोल मार्छ न? याहू, ठुलै मरेछ यहाँ चाहिँ।
मौका लौरिम रहेछ क्या?
रहेछ।
मौका गर्छ। अँ।
ए यहाँ हाल्नुपर्छ अब। दुईटा दुईटा भयो हाम्रो माछा, दुईटा दुईटा।
आला के आला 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 के चिम्डा नाच्यो नाच्यो नानी दुईटा। लु निकाल्नु त कसरी आउँदो रहेछ कि आउँदैन रहेछ।
अब यस्तो मजाले पो ऊ हुँदो रहेछ नि, उ त्यहाँ हेर्नु त।
त्यो मजाले चिम्डे
बारी हामी न बाबालाई आउनु न यहाँ पहिला, म माछा
हाल्यो हाल्यो।
3 दानाले दिसी अब मिटिङ त। फाइनल्ली अब चाहिँ हामीले माछा मार्ने काम सक्न लागिसक्यौँ। अब चाहिँ हामी घर फर्किन्छौँ किनभने रात पर्न लागिसक्यो। एकदमै खुसी होइन, जति पनि आएदेखि कति पहिलो सुरुवातमा त निस्किन घरबाट निस्किँदाखेरि कति बेला पुगेर चाहिँ माछा मारौँ भन्ने थियो। अहिले चाहिँ अब जति बस्दाखेरि पनि अब रात मात्रै पर्छ होइन। सो अब हामी घर पनि जानुपर्छ। त्यो भएको हिसाबले अब हामी चाहिँ अब यति नै फाइनल गर्छौँ अनि जान्छौँ। हामी अघिकै जुन बाटो आएको थियौँ हामी त्यही बाटो फर्किन्छौँ। धेरै समयपछि होइन आफ्नो इच्छा आफ्नो आकाङ्क्षा पुरा गर्न पाइयो। खासमा त केटी मान्छे यसरी माछा मार्न जाँदैन पहिलो नम्बरमा, तर अब के अरे अहिलेसम्म त्यस्तो रेकर्ड चाहिँ छैन, मतलब मैले चाहिँ देखेको छैन। तर पनि अनर्थ नसम्झिनु, केटा मान्छेले गर्ने काम केटी मान्छेले पनि गर्दा हुन्छ होइन। हामी चाहिँ अलिकति यस्तो विषयमा चाहिँ अलिकति सोखिन हुने भएकोले हामीलाई धेरै पहिलादेखि नै मलाई अनि फुपूलाई, फुपू त खासमा आउने मन गर्दै हुनुहुन्थेन, तर पनि हामीले जाउँ भनिसकेपछि उहाँ पनि आउनु भएको छ। हामी एकदमै एक्साइटेड, हामी धेरै समयपछि आज आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न पाइयो, रहर पुरा गर्न पाइयो, त्यसैमा चाहिँ सबैभन्दा ठुलो खुसी। अनि माछा पनि मार्यौँ, चाहे चाहिँ माछा ठुलो होस् सानो होस् मतलब भएन, तर पनि हामीले यहाँबाट चाहिँ धेरै कुरा सिक्यौँ कि माछा कसरी मार्ने होइन। त्यस पछाडि के अरे टेक्निक त सिक्यो नि त कम्तीमा, चारो कसरी हाल्ने, डोरी कसरी बनाउने भन्ने विषयमा टेक्निकहरू सबै सिक्यो। त्यही हो ठुलो कुरा। हामी सधैँ आउनुपर्छ, माछै मार्नुपर्छ भन्ने हुँदैन, तर पनि अब आफूले आफूलाई लागेको होइन रहर लागेको कुरा त पुरा गर्न त पाइयो नि त होइन। त्यो भएकोले कस्तो खालको केटी मान्छे पनि माछा मार्न गएछ भनेर चाहिँ नसोचिदिनु होला। हामी पनि मान्छे नै हो एक किसिमले होइन, हामीलाई पनि रहर हुन्छ, इच्छा आकाङ्क्षा हाम्रो पनि हुन्छ। त्यो भएकोले अब आज चाहिँ हामी माछा मार्न आयौँ। माछा ठुलो होस् सानो होस् जसरी भए पनि जसो भए पनि हामीले मार्यौँ, मार्न चाहिँ मार्यौँ। हामीलाई पुग्छ, बेलुका खानालाई पुग्छ, अनि सब फ्यामिलीलाई त पुग्दैन, तर पनि हामी जति दुई चारजनालाई चाहिँ पुग्ने मारेका छौँ हामीले। अब चाहिँ हामी फाइनलमा अब सक्यौँ। अब चाहिँ यो उठाएर अनि त्यस पछाडि जान्छौँ। एकदमै खुसी, विशेष गरी चाहिँ हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सबै यो गाइड गर्ने आज उहाँ नै हो, हाम्रो गाइड भनेको उहाँ नै हो। जो उहाँ चाहिँ हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँले हामीलाई धेरै कुरा पनि सिकाउनु भएको छ। हामी देखाउने मतलब अब धेरै होइन, अब ठुल्ठुलो माछा मार्ने अपेक्षा लिएर झरेका थिएनौँ। माछा कसरी मार्छन् होइन, अनि त्यस पछाडि टेक्निक सिक्नु थियो, अनि माछा मार्दाखेरि कस्तो हुन्छ भनेर टेक्निक सिक्नु थियो। त्यो सबै कुरा हाम्रो लाठी हामी जान्छौँ अब हिँड्यौँ।
Ini total
talk talk टुकटुकमा भन्ने लाठी कहाँ रग रग उठाएन नि हौ। लाठी कहाँ गरेको? हामी बिदा भयौँ। Uncle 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 हामी हिँड्यौँ अब। यस्तो बाटोबाट जानुपर्नेछ।